नमस्कार। आज हामी कुराकानी गर्दैछौँ मनोसामाजिक परामर्श किन आवश्यक छ, काउन्सिलिङ किन चाहिन्छ त? काउन्सिलिङ मानसिक, भावनात्मक र सामाजिक समस्याहरू समाधान गर्न सहयोग पुर्याउने एक उपयुक्त माध्यम हो। मनोसामाजिक परामर्श केवल मानसिक रोग भएका व्यक्तिहरूका लागि मात्र होइन, यो बुझाइ हाम्रो गलत छ। हामीले समाजमा बुझिरहेका छौँ काउन्सिलिङ लिने भन्ने बित्तिकै मानसिक रोगी हो कि क्या हो भन्ने हामीले पहिले नै आफ्नो धारणा बनाउँछौँ, त्यो गलत हो। किनकि जीवनका विभिन्न चरणहरूमा हरेक व्यक्तिका लागि मनोसामाजिक परामर्श उपयुक्त हुन सक्छ। यहाँ मनोसामाजिक परामर्श किन आवश्यक छन् त, यसका कारणहरू के हुन् भनेर आज हामी कुराकानी गर्दैछौँ 4-5 बुँदामा है त। पहिलो, हाम्रो मानसिक स्वास्थ्य सुधार। मानसिक स्वास्थ्य सुधारका लागि पनि हामीलाई के आवश्यक छ? काउन्सिलिङ आवश्यक छ। मनोपरामर्शले डिप्रेसन, चिन्ता, तनाव र अन्य मानसिक समस्याहरूको उपचारमा महत्त्वपूर्ण भूमिका निभाउन सक्छ। अनुसन्धानले पनि देखाएको छ कि मनोपरामर्शले मुड सुधार गर्ने, हाम्रो जहिले पनि अपसेट हुने त्यो बानीलाई चाहिँ काउन्सिलिङ लिँदाखेरि के गर्छ त, त्यसले चाहिँ हामीलाई हानि गरिरहेको छ है भन्ने कुरा हामी समयमा नै पत्ता लगाउन सक्छौँ र त्यसको समाधानको बाटोमा चाँडै जान सक्छौँ। आत्मसम्मान वृद्धि गर्छ र सम्बन्ध सुधारमा मद्दत पुर्याउँछ। साथै यसले दीर्घकालीन रूपमा मानसिक स्वास्थ्य समस्याहरूको व्यवस्थापन गर्न सहयोग पुर्याउँछ। हेर्नुहोस् त, कति महत्त्वपूर्ण कुरा होइन। हामीले समयमा नै काउन्सिलिङ लिन सक्यौँ भने भविष्यमा आउन सक्ने ठुला समस्याहरूलाई पहिले नै रोक्न सक्छौँ। दोस्रो नम्बरमा छ जीवनका कठिन परिस्थितिहरूमा मार्गनिर्देशन गर्छ। केले? मनोसामाजिक परामर्शले। जीवनमा पारिवारिक समस्या, सम्बन्ध विच्छेद, रोजगारी गुमाउनु अथवा आफ्ना प्रियजनको मृत्यु हुनु जस्ता कठिन परिस्थितिहरू आउन सक्छन्। जो कोहीको जीवनमा यी परिस्थितिहरू आउँछन्। यस्ता अवस्थामा मनोपरामर्शले भावनात्मक समर्थन र व्यवहारिक समाधानहरू प्रदान गर्दछ, जसले व्यक्तिलाई ती परिस्थिति सामना गर्न सक्षम बनाउँछ। किनकि मनोसामाजिककर्ताले, परामर्शकर्ताले यहाँहरूलाई त्यो आफूलाई सक्षम बनाउन सक्ने खालको वार्तालापको माध्यमबाट र तपाईँको आफैभित्र भएको आन्तरिक क्षमतालाई उजागृत गर्नलाई मद्दत गरिरहेका हुन्छन्। तेस्रो नम्बरमा छ आत्मसम्मान र आत्मज्ञान वृद्धि हुन्छ। कसरी? परामर्शले व्यक्तिलाई आफ्ना भावना, व्यवहार र सोचाइहरू बुझ्न मद्दत गर्छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ। किन? किनकि हाम्रो बुझाइ जुन एकोहोरो हुन्छ, हामीले एकोहोरो दृष्टिकोणले कसैलाई हेरिरहेका हुन्छौँ, कसैलाई व्यवहार गरिरहेका हुन्छौँ, कसैप्रति धारणा बनाइरहेका हुन्छौँ, जसले गर्दाखेरि हामी आफूले आफैलाई मानसिक रूपमा स्थापित गराइरहेका हुन्छौँ समाजमा, जुन कुरा परामर्शको माध्यमबाट बुझ्नलाई सहयोग हुन्छ। यसले आत्मज्ञान बढाउँछ र आत्मसम्मानमा सुधार ल्याउँछ। यसले जीवनमा सकारात्मक परिवर्तनहरू ल्याउन सहयोग पुर्याउँछ। परामर्शले सकारात्मक परिवर्तनहरू धेरै ल्याउँछ। जुन हाम्रो वान वे दृष्टिकोण थियो त्यसलाई होलिस्टिक एप्रोचमा बुझ्नलाई सहयोग गर्छ। किनभने कहिलेकाहीँ सानो कुराले हामीलाई अल्झाइरहेको हुन्छ। हामीले कुलोमा पानी बगेको देख्छौँ नि, हाम्रो जिन्दगी पनि त्यही कुलोको पानी सरह बगिरहेको हुन्छ। तर त्यो कुलोमा एउटा सानो सिन्का यसरी आएर अड्यो भने त्यो पानीलाई रोकेको हुन्छ। हाम्रो जीवनमा पनि त्यस्ता साना सिन्काहरू, छेस्काहरू रहेका हुन्छन्, जसले हाम्रो जीवनलाई अवरोध गरिरहेको हुन्छ। त्यसलाई हटाउन समयमै मनोपरामर्श लिनु आवश्यक हुन्छ। चौथो नम्बरमा छ सम्बन्ध सुधार। परामर्शदाताको संवादले पारिवारिक, वैवाहिक वा अन्य सामाजिक रूपमा उत्पन्न भएका समस्याहरू समाधान गर्न मद्दत गर्छ। यसले प्रभावकारी सञ्चार कौशल विकास र सम्बन्धहरूमा सुधार ल्याउन मद्दत गर्छ। भनेको हामीले गर्ने व्यवहार, हामीले गर्ने सञ्चार, हामीले गर्ने कुराकानी को तरिका र ले गर्दाखेरि नै कहीँ कहीँ हामीलाई के हुन्छ, परिवारमा समस्या आइरहेको हुनसक्छ, कसैलाई बुझ्न समस्या आइरहेको हुनसक्छ। त्यो बाट चाहिँ कसरी बाहिर आउन सकिन्छ भनेर हामीले मनोपरामर्शको माध्यमबाट सिक्न सक्छौँ। पाँचौँ नम्बरमा छ हाम्रो तनाव व्यवस्थापन र निर्णय क्षमतामा पनि विकास गर्नलाई काउन्सिलिङले मद्दत गर्छ। हेर्नुहोस् त कति महत्त्वपूर्ण रहेछ मनोसामाजिक परामर्श। मनोपरामर्शले तनाव व्यवस्थापनका उपायहरू सिकाउँछ। तनाव व्यवस्थापनका उपायहरू कसरी कसरी हामीले तनाव परेको बेलामा आफूलाई व्यवस्थापन गर्न सक्छौँ र त्योबाट बाहिर आउन सक्छौँ र कठिन निर्णयहरू लिन पनि सहयोग पुर्याउँछ। कसरी सोच्ने त, निर्णयहरू लिँदाखेरि हामीले हतार गर्नु हुँदैन, खुसीमा निर्णय गर्नु हुँदैन, दुःखमा निर्णय गर्नु हुँदैन भन्छौँ, तर कस्तो समयमा कसरी निर्णय गर्ने त भन्ने कुरा काउन्सिलिङको माध्यमबाट सिक्न पाउँछौँ। यसले व्यक्तिगत जीवनका चुनौतीहरू सामना गर्न सक्षम बनाउँछ र दीर्घकालीन रूपमा आत्मसम्मान विकास गर्ने कौशल विकास गर्छ। भनेको हामी एकचोटि मनोपरामर्श लिइसक्यौँ भने त्यस्ता खालका समस्याहरू आफ्नो परिवारमा वा आफूलाई आउँदाखेरि कसरी कोप गर्ने त, कसरी कोपिङ स्ट्राटेजीहरू हामीले काउन्सिलिङको माध्यमबाट सिक्न सक्छौँ, जुन कुरा एकपटक सिकेपछि तपाईँको जीवनभरि काम लाग्छ। हेर्नुहोस् त कति महत्त्वपूर्ण छ। काउन्सिलिङ भनेको मानसिक रोगीले मात्र लिने कुरा रहेछ त होइन, पक्कै पनि यसलाई बुझ्नु अत्यन्त आवश्यक छ। मनोपरामर्श केवल मानसिक रोग भएका व्यक्तिहरूका लागि मात्रै होइन, यो मैले धेरै पटक दोहोऱ्याइसकेँ। जीवनका विभिन्न चरणहरूमा हरेक व्यक्तिका लागि उपयोगी हुन सक्छ। जस्तो यसले आत्मज्ञान बढाउँछ, सम्बन्ध सुधार गर्छ, तनाव व्यवस्थापन गर्छ, जीवनका चुनौतीहरू सामना गर्न सहयोग पुर्याउँछ। यदि तपाईँ कुनै पनि प्रकारको मानसिक, भावनात्मक वा सामाजिकको समस्याहरूको सामना गर्दै हुनुहुन्छ भने मनोपरामर्श लिनु एक सकारात्मक कदम हुन सक्छ, त्यो पनि एकदम समयमा नै। किन जब हामीलाई भावनात्मक समस्याले गाँच्दै जान्छ त्यसबाट बाहिर आउन हामीलाई लामो समय लाग्न सक्छ। अहिले नै यहाँहरूले यदि अनुभूति गरिरहनु भएको छ कि मेरो सोच, मेरो विचार, मेरो व्यवहारले गर्दाखेरि समस्या आइरहेको छ अथवा म मानसिक रूपमा स्थिर हुन सकिरहेको छैन भन्ने महसुस गरिरहनु भएको छ भने समयमा नै मनोपरामर्श लिनु अत्यन्त आवश्यक हुन्छ। यसका लागि हामी पनि यहाँहरूमाझ सहयोगका लागि उपस्थित छौँ। यहाँहरूले कमेन्ट गरेर पनि हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। धन्यवाद।